जय मसीह। आज पनि हप्ताको बिहिबार सदा झैँ आज पनि यो आउने दिनमा वचनको सम्बन्धमा सबै आज पनि हेर्नुहुने सबैजनालाई म फेरि पनि स्वागत गर्दछु। र आज पनि जुन अस्तिको हप्ता हामीले जुन चाहिँ छुटाएका थियौँ, जुन चाहिँ समयको अवधिको कारणले समय हामीलाई पुगेको थिएन, तर त्यही कुरालाई लिएर आज पनि हामी पापमा छौँ भन्ने कुरालाई लिएर हामीले जोड दिएर आज पनि म तपाईँहरूको सामुने फेरि पनि आएको छु। यस समयमा जुन बेलादेखि हामीले यो कुरालाई लिएर आउँदा पहिलोचोटि, दोस्रो, तेस्रो हुँदै हुँदै हामीले सत्यलाई पछ्याउने र सत्यको अनुसरण गर्ने र हामीले भुलेको बाटोहरू, जुन चाहिँ बिर्सिएको बाटोहरू सुधार्ने र यसैलाई सुसमाचार, खुसीको खबर जान्नुमा राम्रो हुने, बुद्धि आए धेरै राम्रो हुने, यसै कुरालाई जोड दिँदै आएका छौँ। आज पनि त्यसै कुरालाई लिएर अगाडि बढाउँदाखेरि तपाईँहरूको सामुने समयलाई खेर नफाली म अघि बढ्दछु। जुन चाहिँ कुरा विषयलाई हामी पापमा छौँ भन्ने विषयलाई म आज तपाईँहरूको सामुने अगाडि बढाउँदछु। र म सुरु गर्नुभन्दा पहिला फेरि पनि मेरो नम्र सबैलाई जय मसीह। मलाई जति चिन्नुहुने, देख्नुहुने, जान्नुहुने ती सबैजनामा मेरो तर्फबाट सबैलाई आदर र माया र प्रेम म सबैसँग बाँड्दछु। जसले येशू ख्रीष्टलाई आफ्नो भनी स्वीकार्नु भएको छ, उहाँहरूको निम्ति मेरो एक दाजुभाइको हैसियतले, येशू ख्रीष्टमा दाजुभाइ दिदीबहिनीको सबैको हैसियतले म सबैहरू तपाईँहरूमा मेरो प्रेम म राख्दछु, किनकि यही सम्बन्धद्वारा आज म पनि तपाईँको सामुने आएको छु। मैले यसै भन्दै आएको छु तपाईँहरूको सामुने मैले प्रस्तुत गर्दाखेरि मैले येशू ख्रीष्टलाई मैले यही सम्बन्ध, एक सम्बन्ध, कुनै पनि धर्म र कुनै पनि संस्कारहरू नजोडी एक सम्बन्ध भनेर मैले तपाईँहरूसँग प्रस्तुत गर्दै आएको छु। र आज पनि म तपाईँहरूसँग यही सम्बन्धको बारेमा कुरा गर्दै हामी पापमा छौँ र पापबाट निकाल्नुको लागि आउनुभएको यही सम्बन्ध नै हाम्रो भएको कारणले गर्दा उहाँ आउनुभयो र उहाँले हामीलाई यसरी उद्धार गर्नुभयो भन्ने कुरा मैले तपाईँलाई बताएँ। र उद्धार के को भन्ने कुरामा पनि तपाईँलाई मैले बताएँ कि लास्ट विक हामीमा के के कुरोको हामीमा यी पाप भन्ने कुराहरू हामीमा रहेको रहेछ र हामीले कसरी यसलाई पहिचान गर्ने, हामीले त्यो कुरा पनि गएको हप्तामा हामीले गऱ्यौँ। र हामी भित्र भएको हाम्रो जति पनि क्रियाकलापहरूद्वारा हामी त्यसलाई राम्रोसँगले चिन्न सक्दछौँ कि हामीमा कसरी पाप अडेर बसेको हुँदो रहेछ, हाम्रो समाजमा, हाम्रो अङ्ग अङ्गमा त्यसले कसरी अकुपाई गरेर बसेको रहेछ हामीले जानेको थियौँ। र यो हप्ता आजको दिन तपाईँसँग मैले लिएर आएको छु कि कुनै पनि फलमाथि देखिँदाखेरि त्यसको बिचको भाग र त्यसको फेदको भाग, यी भागहरू नभई त्यो माथि फल देखिएको हुँदैन। त्यसै कारण हामीले आफूले जब पापलाई हामीले पहिचान गऱ्यौँ पछि त्यो भरि हामीले देख्यौँ, हामीमा अङ्ग अङ्गमा हामीले देख्यौँ, हामीले गरेको हाम्रो एक्टिभिटिजमा हामीले देख्यौँ, हामीले गरेको हाम्रो कामहरूमा हामीले देख्यौँ, हाम्रो समाजबाट हामीले देख्यौँ, हाम्रो हेराइबाट हामीले देख्यौँ, हामीले बोल्ने शब्दहरूबाट हामीले देख्यौँ। अनि त्यसको हामीले निर्मलता के अरे कसरी हामीले त्यसबाट हामी निस्किनेको हामीले उपायहरू पनि हामीले अस्तिको हप्ता, गएको हप्तामा हामीले हेरेका थियौँ, ताकि हामी कसरी त्यसबाट हामी निस्किनेको हाम्रो उपाय पनि हामीले बताएका थियौँ। त्यो पनि म दोहोऱ्याउने छु लास्टमा। तर आज यस समय आएको त्यो जरा जहाँबाट सुरु भएको थिए, हामीले पापको कुरा त गऱ्यौँ, येशू ख्रीष्ट आएको पनि कुरा गऱ्यौँ, तर पापको लागि आएको र उद्धारको निम्ति, छुटकाराको निम्ति आएको भन्ने पनि हामीले कुरा गऱ्यौँ। तर अब आजको दिन कहाँबाट त्यो सुरु भएर त्यसले जरा पलाएर हामीलाई त्यसले कसरी अधिकारमा ले भन्ने कुरामा म जोड दिँदछु। र तपाईँहरूको सामुने मेरो बाइबललाई म खोल्दछु र तपाईँहरूको सामुने म पढ्दछु र तपाईँहरूसँगसँगै यो उत्पत्ति 2:7-9 म पढ्दछु। हामी सबैजना पढौँ सँगसँगै। अनि परमेश्वरले मानिसलाई जमिनको माटोबाट बनाउनु भयो अनि तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र यसरी मानिस जीवित प्राणी बन्यो। मैले यो अलिकति पहिलादेखि तपाईँलाई बताएको कारण ताकि हामी क्लियर बुझ्न सकौँ भनेर। 8मा यावे परमेश्वरले पूर्वपट्टि भएको अदनका एउटा बगैँचा लगाउनु भएको थियो अनि आफूले बनाउनु भएको मानिसलाई उहाँले त्यहाँ राख्नुभयो। अनि परमेश्वरले भूमिबाट सबै किसिमका रुखहरू अर्थात् हेर्नमा राम्रो र खानालाई असल रुखहरू उमार्नुभयो अनि बगैँचाको बिचमा जीवनको रुख साथै असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। जब मानिस जातिहरू बनाइए, मानिस जातिलाई बनाइए, मानिस जातिलाई बनाएपछि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ गरेर उहाँले यी ओढ्ने ओछ्याउने झार पतिङ्गार जीव जन्तु सबै प्रशस्त बनाउनु भयो संसारमा, यो पृथ्वीमा। त्यहाँदेखि मानिसलाई बनाएर यी बगैँचा, यी संसार उहाँले त्यहाँनिर राख्नुभयो। अनि यावे परमेश्वरले भूमिबाट सबै किसिमका रुखहरू अर्थात् हेर्नमा राम्रो र खानालाई असल रुखहरू उमार्नुभयो। अनि बगैँचाको बिचमा जीवनको रुख साथै असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। अब उहाँले यी सबै कुरो लगाएपछि हामीलाई पनि मानिस जातिलाई उहाँको त्यो बगैँचामा राख्नुभयो। अब हामीले के कुरोको अहिले चाहिँ हामी पत्ता लगाउनेको कोसिस गर्दैछौँ भने कहीँबाट न कहीँबाट त त्यो पाप भन्ने भित्रियो, भित्रिएर त्यो ठुलो भयो, बढ्यो। अनि त्यहाँदेखि त्यसले पछाडि हामीलाई अङ्ग अङ्ग शरीरको समझमा अङ्ग अङ्गमा हामीलाई त्यसले के गर्यो त दबोचेर हामीलाई राख्यो, हाम्रो आदत बानीमा राख्यो, हाम्रो समाजमा राख्यो, हामीलाई सबै कुराबाट त्यसले कब्जा गरेर राख्यो। यो कुरो चाहिँ कहिलेबाट आएको भन्नेमा तपाईँ र हामी आज हेर्दैछौँ। अनि यही उत्पत्ति भनेपछि जुन बेलामा उत्पत्ति भएको थियो, उत्पत्तिको 3:1 देखि लिएर आज 19 सम्म अलिकति म लामो मैले राखेको कारण ताकि हामी सबैजनाले सुरेले बुझेर जाउँ अनि बुझेपछि कुनै पनि मिसिङ नहोस्, ताकि अलिकति कम्ती कन्फ्युजन, बुझ्नुमा कन्फ्युजन नहोस् भनेर अलिकति राखेको छु। त्यसै कारण तपाईँको सामने म फेरि पनि पढ्दछु। यो उत्पत्ति 3:1 देखि 19 सम्म म सरर पढ्नेछु र तपाईँहरूसँग म फेरि बादमा कुरा गर्नेछु। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। धूर्त मिन चलाक, बाठो, यसलाई के भनेर लिन्छौँ हामी? यसरी नै लिँदछौँ। धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानालाई असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँलाई स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। म अहिले यसैमा राख्नु पर्यो एकछिन, अनि यसलाई सक्दै सक्दै म तपाईँलाई बताउनु पर्यो। जब परमेश्वरले मानिस जातिलाई बनाउनु भयो र उहाँले बनाउनु भएको यो संसारमा उहाँले एक ठाउँ यी बगैँचा, यसलाई आदमको बगैँचा, ती इडेनको बगैँचा भनेर भनिएको छ। बगैँचा मिनिङ यी संसार हुन् हाम्रो निम्ति। यी सबै चिज पहिला बनाएको भरिपूर्ण छ। आज हाम्रो निम्ति हामी पनि यहीँ छौँ, हामी पनि यहीँ छौँ। आज उहाँले त्यसरी नै बनाएर ती मानिसलाई पनि राख्नुभयो। मानिस सँगसँगै एकजना स्त्री, म त्यसको बारेमा पछाडि कुरा गर्नेछौँ। तर आज मेरो फोकस भनेको केमा रहेको छ भनेदेखि यी पाप कहाँबाट चाहिँ भित्रिए त भन्ने कुरामा अनि म तपाईँलाई बताउँदै जानेछु। परमप्रभु परमेश्वरले बनाउनु भएको वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यी सर्प भन्ने धूर्त गतिको भनेर आज यहाँनिर भनेको कारण धूर्त भनेको एकदम चलाक र धूर्त गतिमा यसको चलाकीद्वारा यसले सधैँ पनि आफूलाई माथि तुल्याउने र चलाकीद्वारा अरूलाई तल तुल्याउने खालको यी काम। त्यसै कारण यी सर्पलाई भनेर तोकिदिएको छ। यी सर्प, जुन चाहिँ सर्प हामी मानव जाति बन्नुभन्दा हजारौँ वर्ष अगाडि उहाँले बनाउनु भएको थियो यसलाई। यी सबै पशुहरू बनाउँदा यसलाई पनि बनाउनु भएको थियो। त्यसै कारण यसको चाहिँ अनुभव चाहिँ परमेश्वरसँग हामीभन्दा हजारौँ गुणा पहिलादेखिको यसको थिए। यसले जान्दथिए परमेश्वरलाई र यसले मानिसलाई पनि जान्दथिए, किनकि मानिस त भर्खर बनाइएको छन्। यसले परमेश्वरलाई पनि जान्दथिए र मानिसलाई पनि जान्दथिए। त्यसै कारण यसले यी 2मा लेखेको उत्पत्ति 3:2 यसले यसरी भन्दछ, स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ। यसले स्त्रीलाई भनेको कुरा स्त्रीले उसँग कुरा गरे भने, तर बगैँचाका बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। जब ती सर्पले स्त्रीलाई सोधे के परमेश्वरले तिमीहरूलाई कुनै रुखको यसरी फल नखानु भनेर भनेको छ? स्त्रीले भने हामी सबै कुरो खान सक्छौँ, किनकि यो बगैँचा हाम्रो लागि बनाइदिएको हो र हामी यसमा खान सक्छौँ सबै पनि। तर एउटै कुरो चाहिँ भन्नुभएको छ, जुन चाहिँ बगैँचाको बिचमा एउटा लगाइएको जुन चाहिँ रुख छ त्यसको चाहिँ हामीलाई नखानु र नछुनु पनि भनेको छ भनेर स्त्रीले भने। मिनिङ आज्ञा हामीले त्यसरी पाएका छौँ। कसले? जसले हामीलाई बनाउनु भयो, उसले हामीलाई आज्ञा गर्नुभयो, यो कुरो तिमीहरूले नगर, यसलाई नछुव र यसलाई नखाऊ, जसले बनाउनु भयो। तब तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। अब स्त्रीले यी सर्पलाई बताए यी कमजोरी भित्रको, किनकि आफ्नो परमेश्वरले जसले बनाउनु भयो उसको कुरा यी सर्पलाई खोले। वास्तवमा हो भनेदेखि यदि हामी मानिस जातिमा त्यो परमेश्वरको त्यो ज्ञान भएदेखि हामीलाई जसले बनाउनु भयो उसको आज्ञा हामीले अर्कालाई बताउनु जरुरी छ त? छैन। मैले मेरै उदाहरण दिँदा मलाई मेरै बाउले मलाई भन्नुभएको दिनुभएको आज्ञा मैले अरूलाई बताउनु जरुरी छ त? छैन। वास्तवमा यो डिलिङ त मेरो बाउ र मेरो डिलिङ हो, किनकि मेरो बाउले मलाई जुन कुरो भनेको छ मैले त्यो मान्नु मेरो निम्ति उचित हो, किनकि त्यो अर्कोले न त त्यसलाई जान्दछ न त बुझ्दछ। जसले मलाई बनाउनु भयो, जो मेरो बाउ मलाई माया गर्दछ, तर अर्कोले गर्दैन, गर्छ त? गर्दैन। त्यसै कारण यो डिस्कसलाई हामीले बुझेर माथि गएर हामी केलाउने छौँ कि हामीमा कहाँबाट भित्रे। यहाँनिर तपाईँले पिक्चर सानो अहिले पहिलोचोटि देख्दै गर्नुभएको। अब सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। जब स्त्रीले भने कि हामीलाई यो चाहिँ नखानु र नछुनु न तिमीहरू मर्छौ भनेर भनेको छ, कसले? जसले हामीलाई बनाउनु भयो परमेश्वरले। तर स्त्रीले भने, ए सर्पले भने, नौ, तिमीहरू मर्दैनौ। 5मा, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। लोभ र लालची सुरु भयो यहाँदेखि, लिइसकेकै छैन त्यो स्त्रीले अहिलेसम्म त्यो गल्ती भुल गरिसकेकै छैन, मानिसले भुल गल्ती गरिसकेकै छैन। यी स्त्रीबाट सुरु भए। बनाउँदा त मानिसलाई पहिला बनाइएको थिए, आदमलाई, पछाडि हामी कुरा गर्ने नै छौँ। तर यहाँ स्त्री स्त्री स्त्रीको मात्रै कुरा आइरहेछ, ताकि यी स्त्री थिए ती मानिसका पत्नी, अनि स्त्री स्त्री स्त्री, यी कमजोरी कमजोरी कमजोरी, यी कमजोरी भएको कारणले गर्दा कमजोरीलाई चाहिँ अति दुष्ट, ती द्रुत गतिको, ती चलाकी, ती शैतानिक समझ र बुद्धिले
If you're someone paying to multi
स्त्रीलाई समाते। कसरी समाते? यिनै कुराहरूबाट फुस्लाएर फकाएर, जुन चाहिँ बाउले दिएको आज्ञामा होइन होइन, किनकि परमेश्वर जान्नुहुन्छ जुन दिन तिमीहरूले यो कुरोलाई खाँदछौ तिमीहरू जान्ने हुँदछौ, परमेश्वर जस्तै हुन्छौ। तब स्त्रीको कमजोरी, स्त्रीको ती कमजोरताद्वारा यी कुरामा त्यो जुन चाहिँ अर्को दुष्टले सर्पको कुरामा लडाइँ गर्न सकेन। मैले तपाईँहरूलाई अस्ति पनि भन्दै थिएँ, किल्ला किल्लाको लडाइँ कहाँदेखि सुरु भएको?
यहीँदेखि यदि स्त्रीमा त्यो समझ र त्यो बुद्धि र त्यो ताकत भित्र भएदेखि, आफ्नो परमेश्वरले बनाउनु भएको त्यो ताकत भएदेखि ऊ लडाइँ गर्ने थिए। होइन होइन, आज्ञा त यो पाएको छु मैले, त्यसै कारण तिमीले भनेको कुरा चाहे साँचो होस् चाहे गलत होस्, तर मेरो बिजनेस त्योसँग छैन भन्ने भएन स्त्रीमा। तर उसले के भने, यसको त चाह गर्नुपर्ने रहेछ। ए भन्दैछन्, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जस्तो परमेश्वरले बनाउनु भयो तिमीहरू त्यस्तै हुन्छौ, ताकि तिमीहरूमा असल र खराबको ज्ञानहरू भन्नुभयो सबै कुरोको प्रशस्त तँसँग हुनेछ, ताकि तँ परमेश्वर जस्तै हुनेछस् भन्ने कुरामा उचालिदिए। र स्त्री उचिलिए त्यसै समय। कसरी उचिलिए त? छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपे र खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अघि मात्र जसले बनाउनु भयो उसैले भन्नुभएको सबै खाऊ तिमीहरूले, जे गर्छौ गर, तर जुन चाहिँ त्यो बगैँचाको बिचमा लगाइएको छ त्यो फल नछुनु पनि नखानु पनि जुन चाहिँ कुरो भनिएको थियो त्यसमा गएर असर परिसके। किनकि जब स्त्रीले त्यस रुखको फल खानमा र हेर्नमा असल हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। भन्नुको मतलब त्योभन्दा अगाडि नै तिनीहरू त थियो नि त, तर तिनीहरूलाई थाहा थिएन कि हामी नाङ्गै छौँ भन्ने। तिनीहरू आत्मिक थिए र तिनीहरू आत्मा जिरहेका थिए। भन्नुभएको थियो परमेश्वरले, जुन दिन तिमीहरूले त्यो छुन्छौ र खान्छौ तिमीहरू मर्नेछौ। तर परमेश्वरको आज्ञा पालना गरिएन। एउटा द्रुत गतिको एक सर्प आएर त्यही द्रुत गतिको लागि भनिएको शैतान। आज शैतानको तपाईँहरूसँग नाम लिँदाखेरि, मेरो अगाडि मैले नाम लिँदाखेरि खुकुरी बोकेर, तरवार बोकेर, भाला बोकेर, आरा काट्ने बोकेर, दाँतहरू यति यति लामो होइन त्यो भनेको, त्यसको कुरा गरिएको होइन। तर द्रुत गतिको हृदयमा यति कालो र घमण्डी बोकेर कहाँबाट अर्कालाई खसाल्छु र म त्यसलाई चाहिँ आज गिराउँछु नि भनेर हिँड्ने शैतानको कुरा गरिएको हो, जो आत्मिक छ, जो देखिँदैन, बाहिरपट्टिबाट चटक्कै लगाएको छ तर भित्र त्यसको त्यो बोकेर हिँडेको छ। यी त्यसै शैतानको कुरा गरिएको हो। ती शैतान ती सर्पबाट त्यसरी बोले, ती केटीको हृदय, केटी मानिसको त्यो हृदयमा त्यसरी त्यसले के अरे लोभ र लालची, जुन चाहिँ कुरो आज्ञा जुन चाहिँ बाउले बनाउँदाखेरि बनाएको ती आज्ञाहरू थियो त्यसलाई पालना नगर, ताकि तैँले बाउको आज्ञालाई तोडिस् भने तँ बाउ जस्तै हुन्छस् भनेर यतातिर उक्साइदिए। र ती छोरी मान्छेले उसले गरे ताकि उसले धेरै पाउनुको लागि, धेरै जान्नको निम्ति गरे। उसले त्यो गरेको बापतमा एउटा बाउले आज्ञा दिए, कति मेहनत गरेर छोराछोरीलाई हुर्काए बढाए, मेहनत नगरी केही भएको हुँदैन। परमेश्वरले पनि त्यसरी नै मेहनत गर्नुभएको छ। त्यो मेहनत गरेर उहाँले बनाउनु भएको आफ्नैले चाहिँ जब आफ्नो आज्ञालाई उल्लङ्घन गरे, के आशिष पाउँछौँ त हामी? हामी आशिष पाउँदैनौँ। हामी के पाउँछौँ त? त्यही पाउँछौँ जुन चाहिँ शब्दमा भन्दाखेरि अप्ठ्यारो हुन्छ सुन्दाखेरि, सराप पाउँछौँ। सराप, सराप के हो नि त? यसैलाई भनिएको पाप। जब हामी आफ्नो बाउले भनेको आज्ञालाई पालना हामीले गर्दैनौँ तब उसको हृदय दुख्दछ, मन दुख्दछ। जब मन दुखेपछि के हुँदछ नि त? यी गल्ती हुँदछ, उहाँबाट पनि कन्ट्रोल गुम्दछ। जब कन्ट्रोल गुम्दछ पछि के हुन्छ? उसले भन्छ केही कुरा, त्यो भन्ने कुराले गर्दा जीवन क्रिएट हुँदछ। यो बारेमा म आउने छु, तर म अझै अलिकति अगाडि बढ्नुको लागि तपाईँहरूसँग म पनि आग्रह गर्दछु, म पनि बढ्दछु। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अघिसम्म त्यो कुनै पनि कुरो त भित्रेकै थिएन, म नाङ्गै छु भन्ने थाहै थिएन। जब म नाङ्गै छु भनेर अघि भनेको थियो कि तिमीहरूको आँखा खुल्नेछ, भनेर भनेको थियो क्या सर्पले। होइन होइन, तिमीहरूले यो चाह गर, तिमीहरू त ज्ञान र बुद्धिले भर्नेछौ परमेश्वर जस्तै, र तिमीहरूको चाहिँ आँखा खुल्नेछ। कस्तो आँखा नि त? यी आँखा हुन् जुन चाहिँ आँखा आज म यो आँखाले हेरिरहेको छु। यो आँखा आज म मेरो जुन चाहिँ म आत्मिक बनिएको थिएँ, म त्यो आत्मिक आँखाले होइन, तर म आज यो आँखाले हेर्छु। यो आँखाले हेर्दा म के देख्छु? तपाईँले जस्तो लुगा लाउनु भएको छ म त्यसलाई मात्रै देख्छु। तपाईँले लगाउनु भएको सर्ट प्यान्ट म देख्छु, ह्यान्डसम ब्युटी म यसरी देख्छु, तर तपाईँभित्र भएको त्यो चिजलाई म देख्दिनँ। तर जो बेलामा मलाई बनाउँदाखेरि त मलाई त त्यो बाहिरको देख्ने होइन, तर मलाई त तपाईँको त्यो भित्रको देख्ने बनाइएका थिए। जब यी दुष्टले भनेको ती आफ्नो बाउले बनाउनु भएको आज्ञालाई तोडेर दुष्टको आज्ञालाई मैले पालना गरेँ, त्यसै दिन यी पाप भन्ने भित्रे म भित्र इन्टर गरेँ, म भित्र पोसे त्यो, म भित्र त्यसले बास बनाए, म भित्र त्यसले के बनाए? बासस्थान बनाए। किनकि ठुलो कुरा अरू केहीबाट पनि होइन, ती आज्ञाद्वारा जसले बनाउनु भयो उसले दिएको आज्ञा, उसले खाने बनाइदिए, सुत्ने, ओढ्ने, ओछ्याउने, घुम्ने फिर्ने बगैँचा सबै बनाइदिए, सब चिजलाई तैँले अधिकार गर भनेर अधिकार दिए हातमा। अनि चाहिँ आज्ञा चाहिँ तर उहाँको पालना गरिएन, अर्कोको गरियो। भनेपछि ममा मेरो आफ्नो पिताले बनाएको आज्ञा रह्यो त? म मेरो पिताले बनाएको म लायकको भएँ त? मलाई मेरो पिताले प्रोभाइड गरेको सबै चिजको म लायकको भएँ त? भइन। मैले अर्कोलाई त्यसको अधिकार दिएँ। मैले मेरो पिताको सट्टामा मैले त्यसलाई चाहिँ मैले आफ्नो बनाएँ, ताकि त्यसको कुरा चाहिँ मैले सुने। जुन बेलामा मैले त्यसको कुरालाई सुने, म त्यसको बने, मेरो पितालाई मैले पल्लोपट्टि बनाएँ। त्यसै बेलामा यसको भित्रै र उसको आँखा खुले। के खुले? यो आँखा खुले। आँखा खुलेपछि के देखे? शरीर र शरीरलाई देखे। त्यसले भित्रको आत्मालाई देख्दै देखेन। अघि भित्रको आँखालाई देख्ने आँखा त अघि थियो जो मेरो परमेश्वर भनेर। अब जब त्यसले, जब दुष्ट, जब ती शैतान, ती सर्पद्वारा, किनकि त्यो आफूभन्दा धेरै हजारौँ साल पहिला परमेश्वरले बनाउनु भएको, त्यसलाई आफूलाई हामीलाई भन्दाखेरि त्यसलाई हजारौँ गुणा परमेश्वरसँगको नजिकता थाहा छ र त्यसलाई परमेश्वर पनि थाहा छ, हामी पनि थाहा छ, हाम्रो बारेमा पनि थाहा छ तिनीहरूलाई, र त्यो दुष्टलाई परमेश्वरको पनि थाहा छ त्यसलाई। त्यसै कारण त्यसले यसरी जालमा पारे ती स्त्रीलाई, जो आमाहरूको सबैभन्दा, केटी मान्छेको सबैभन्दा पहिलो एक नारी थिए। अब म अगाडि बढ्दछु। अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। कसले सुने? ती दुईजना। ती को? ती बुढा र बुढी, दुईजना, ती केटा र केटी, ती बुढा र बुढी डुल्दै हुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। अब जब ती पाप मसँग भित्रे, जब ती मैले अनाज्ञाकारिता भएको कारणले गर्दा त्यसलाई मैले अर्का दुष्टलाई मैले ठाउँ दिएँ, भन्नु मतलब मेरो बाउको ठाउँभित्र थियो आज्ञा पालना गर्ने, मैले अर्कोलाई दिएँ। तब ममा के भित्रियो पहिलोचोटि? लाज र सरम भित्रियो पहिलोचोटि। के? नाङ्गैको, त्यो पनि लाज र सरम ममा भित्रे। नभए त्योभन्दा पहिला अगाडि लाज र सरम थिएन, किनकि थाहा थिएन, किनकि हामी आत्मिक रूपले बनिएका थियौँ। अनि जब लाज र सरम भित्रे, नाङ्गै रहेछु भने थाहा पाएँ, त्यहाँदेखि के बनाएँ? त्यो रुखको पत्ताद्वारा आफ्नो नाङ्गो झार उसले छल्नेको कोसिस गरे। आज पनि म तपाईँको सामुने केही भुल र गल्ती गर्छु, मेरो कसैको सामुने म भुल र गल्ती गर्छु, मेरो बस, मेरो कामको बसको म सामुने केही गल्ती गर्छु, म के गर्छु? म के गर्छु नि त? यदि ममा फेरि पनि मैले त्यो दुष्टको आज्ञालाई पालना गरेर मैले त्यसको वचनलाई सुनेको छु भने मैले के गर्छु? ढाकछोप गर्छु, लुकाउँछु। तपाईँले मेरो ठाउँमा राख्नुहोस्, म भन्दैछु के गर्छु? ढाकछोप गर्नेको यसो गरिन्छु। अनि आजको के अरे प्रख्यात उखानहरूमा एकचोटि ढाँटको के अरे सयचोटि ढाँट, एकचोटि ढाँटेपछि अर्को पनि ढाँट्नुपर्छ, अर्को पनि ढाँट्नु। आजको दिनमा त केटाकेटीले पनि यो कुराहरू जान्दछन्, किन एकचोटि ढाँटेपछि त्यसले फेरि पनि ढाँट्नुपर्छ, किनकि त्यो लुकाउनु पर्ने। यी लुकाउनेको सुरुवात यहाँदेखि भए, त्यही नै त्यसैको नाम पाप, त्यसैको नाम पाप।
ढाक त्यहाँदेखि पसे। त्यसले थाहा पाए कि म नाङ्गै रहेछु। छली पहिलोचोटि भित्रै के गर्नु पर्यो भन्दाखेरि लुक्नु पर्यो। लुक्नु परेपछि बाध्य परेपछि लुक्ने र लुकाउने काम यिनै पापहरूबाट आएका हुन्। तर यदि म आज आफ्नो परमेश्वरको आज्ञालाई पालना गरेर हिँड्छु भने, यदि म आज येशू ख्रीष्टको आज्ञालाई पालना गरेर हिँड्छु भने, मैले आफूलाई खोलेर म देखाउँदछु यसरी, I surrender, मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्। म सिक्दछु मात्र होइन, म यही कुरा गर्दछु। यदि मलाई जिउँदो कसैले देख्छ भनेदेखि, मैले गरेको देख्छ भनेदेखि, र मैले अहिले भनेको पनि सुन्छ भनेदेखि, यो उचित the first एउटै मार्ग, सत्यको मार्ग यही हो कि ल मैले गल्ती गरेँ नि त, मैले के गर्नुपर्ने हो? जसको हृदयमा परमेश्वरको ती आत्मा छ त्यसले के भन्छ, ल गरिहालिस्, तैँले भुल स्वीकार गरिस्। भुल स्वीकार गरेको बापतमा मिनिमममा त्यसले कन्सिक्वेन्स सजाय पायो भने पनि मिनिमममा, नभएदेखि क्षमा, यसै क्षमा गरिएकोहरू हामी हौँ। त्यसै कारण हामीले आफ्नो पापहरू स्वीकार गरेर हामी अगाडि बढ्नु हामीलाई उचित छ। यी कहाँबाट आए नि त? भित्रिन त यसरी भित्री। ती स्वीकारको सुरुवात कहाँबाट भयो नि त? त्यो बारेमा कुरा गर्नुपर्दा हामीमा कहाँबाट पाप भित्री, म त्यहीँनिर अडिँदछु एकछिन। तर परमप्रभुले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? अघि लुके, त्यो भित्र लुके, किनकि अघि परमप्रभु आउनुभयो, स्वर सुने त्यो दुईजनाले। त्यो दिन डिफ्रेन्ट छ, सदा आफ्नो परिवारमा कस्तो हुन्छ, तर त्यो दिन परमेश्वर आउनुभयो सदा जस्तै, तर मानिसहरू लुके, मानिसहरूको पत्नी लुके, त्यो दिन लुके, किनकि उमा अघि त्यो दुष्ट बास बसिसक्यो, उसले ढाँट गरिसक्यो, छलिसक्यो, आज्ञा पालन तोडिसके। अनि तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मानिसले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। अब डर र त्रास यहाँदेखि सुरु भए। अघि हाम्रोमा सरम भित्रे होइन, सरम भित्रेपछि अब लाज भित्रेपछि लाजको एरियामा पर्ने के के पर्दछ लाजमा? अनेक चोरी, ढाँटी होइन, ढाँट्ने, छल्ने, यी सबै लाजहरू भित्रिने कुराहरू हुन्। यी खराब काम गर्ने, खराब कुरो बोल्ने होइन, यी सबै कुरो लाजहरूबाट आउँदछ। यी लाजमा त लाज यीदेखि अब धेरैवटा लाजहरू छ, तर मैले तपाईँलाई भनेको यदि तपाईँलाई कुनै कुरोले लाज भित्राउँदैछ भने सोच्नुहोस् कि त्यो कहाँबाट आए। म त्यही कुरालाई भन्दैछु, आज मात्रै होइन, म यो यसको वर्ष हामीमा कुनै पनि काउन्ट छैन कि त्यो दिनको कुरा गर्दैछु म। उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। लुक्ने पनि त्यहीँदेखि आयो। कहाँदेखि आयो त लुक्ने? जब डरभित्र पसेपछि। यदि आफ्नै बाउसँग म भइरहेको भएदेखि मलाई के को डर? मेरो बाउले मेरो लडाइँ लड्ने थिए नि त। म सानो छु, म सानो छँदा म मेरो पापाको पछि पछि हिँड्दाखेरि मेरो पापा बाहेक मेरो अरू कोही पनि छैन त्यहाँनिर, किनकि म उमा लुक्दछु, मेरो लुक्ने ठाउँ उहाँ, म उहाँको पछाडि लुक्दछु। परबाट जनावर आउँदैछ तर म मेरो पापाको पछाडि छु भने मलाई ढुक्क हुन्छ कि मलाई केही हुँदैन, मैले सेफ फिल गर्छु। तर मैले अघि तोडिसकेँ, यदि मैले बाउलाई अघि किक आउट गरिसकेँ भने म कहाँ लुक्ने नि त? त्यसै कारण लुक्छु म। त्यसै कारण यी मानिस लुके, यी मानिस लुके, सरम भयो लुके, डर भयो लुके। त्यसै कारण उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? अघि आज्ञा दिएको परमेश्वर जान्नुहुन्छ, तैपनि हामी बोल्दछौँ, हाम्रोमा बोली छ, हामीमा वचन छ। त्यसै कारण परमेश्वरले सोध्नुभयो, उहाँले जान्नुहुन्छ, जानिराख्नु भएको छ, तबै पनि सोध्नुभयो मानिसलाई। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? ताकि यो जिब्रोमा जतिको पावर र शक्ति हाम्रो शरीरमा छैन, कहीँ पनि छैन। जिब्रोमा त्यो शक्ति, र त्यो शक्ति यदि थाहा भयो भने त्यो शक्तिले जीवन दिँदछ। त्यो शक्ति यदि थाहा पाएन भने त्यसले तुरुन्तै मृत्यु ल्याउँदछ। यसैको खातिर परमेश्वरले बनाउनु भएको स्वरूप भएको कारणले परमेश्वर आफैले पनि निर्णय गर्नु भएन कि तैँले गल्ती गरेको छस् भनेर थाहा भएर पनि तैँले गल्ती भन्नु भएन, सोध्दै हुनुहुन्छ ताकि यसले के गर्दो रहेछ आफै, किनकि यसको ज्ञान आइसकेको छ। मैले जुन कुरो यसलाई नछु भनेको थिएँ यसले छुइसक्यो, खाइसक्यो, यसको ज्ञान आइसकेको छ। ज्ञान आइसकेकोलाई व्यवहार कसरी गर्ने परमेश्वरसँग सिकौँ, जुन हामीले आज व्यवहार गर्दै आएका छौँ। हामीले कसैले सिकाएको होइन, तर उहाँबाट हामीले सिकेर आएका हौँ। आज यो व्यवहार पनि आज यहाँ हामी छर्लङ्ग देख्न पाउँदछौँ। तर हामीले कुरा गर्दैको के हो? पाप भित्रेको यी आज्ञा तोडिएको कुरालाई है। अब म 12मा पढ्दछु। मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। परमेश्वरले भन्नुभयो कि के तैँले त्यो मैले जुन चाहिँ आज्ञा दिएको थिएँ तैँले त्यो खाइस् त भनेर औँला ठडाउनु भयो मानिसलाई, उसले बनाएकोलाई, उहाँले बनाउनु भएकोलाई। तर त्यो उहाँले बनाउनु भएको मानिसले के गरे? किनकि अघि त्यसले त्यो खाइसके भन्नुको मतलब अघि भनिएको छ कि तैँले खाइस् भने त तँ त परमेश्वर जस्तै हुन्छस्, तेरोमा बुद्धि आउँछ। मानिसकोमा बुद्धि त आइसक्यो, त्यसले थाहा पाइसक्यो म नाङ्गै छु भनेर, लुक्नु थालिसके। त्यसै कारण त्यसले के भने मानिसले, तपाईँले नै मलाई बनाइदिनु भएको थियो त्यो स्त्री, त्यसैले गर्दा मैले पनि खाएँ भन्नुको मतलब उतै दोष देखाए। मानिस जाति आज हामी दोष कतिको देखाउँछौँ त? ल तपाईँहरू म एकचोटि आफूलाई तुलना गरौँ त। हिजोको दिनमा त्यही बाउले मलाई जन्माएको, त्यही आमाले मलाई पालेर हुर्काएको, त्यसैले मलाई बोकेर हुर्काएको, त्यो मलाई दिनको कन्ट्रोल गरेर पनि 100 चोटि किस खाने त्यो मुखलाई एकचोटि हामीले सम्झौँ त। सम्झेको छौँ हामीले? सम्झिने गरौँ। अनि उसैलाई औँला देखाएर चाहिँ तपाईँले नै मलाई निलो जिन्स किनिदिएको कारणले गर्दा मलाई मन परेन र मैले मैला बनाएँ भन्ने त। त्यो आमा र त्यो बाउले कति दुःख गरेर यदि एउटा निलो जिन्स मनपर्छ यसलाई भनेर निलो जिन्स किनिदिएको छ भने मैले चाहिँ गएर त्यसलाई मैला गरेर आएँ भनेदेखि उहाँले त्यो सोध्नुभयो भने मैले पनि त्यसलाई औँला देखाउँछु। यो हाम्रो स्वभाव हो, पाप। आज त्यो बोकेको छौँ हामीले। हामीले त्यो हिजोको दिनमा मलाई त्यो दिनमा 100 चोटि दिनमा त्यो पनि कन्ट्रोल गरेर बोकेको छ, किस खाएको छ, बोकेको छ, पपी गरेको छ, हामीले बिर्सी पठायौँ। यी आज्ञा यसरी तोडिएको छ, यसैको नाम पाप भित्रे, यसैबाट भित्रे। के गरे त? आज्ञा तोडे। हिजोको दिनको सबै कुरा बिर्सी पठाए ती मानिस जातिले। आज मैले त्यो बार बार गर्दछु, हाम्रो पुस्ताले गरिरहेका छन्, हाम्रोभन्दा अगाडिको पुस्ताहरूले गर्दै आएका छन्, गरेको गरेकै गइरहेका छन्। यसैको उद्धारको निम्ति म तपाईँसँग आउँछु र हामीसँग कहाँबाट पाप भित्रै भन्नेको म अगाडि बढ्दछु फेरि पनि। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। अब त्यो केटा मान्छेले परमेश्वरलाई देखाए कि तपाईँले दिनुभएको यी केटीद्वारा म यस्तो भएँ। केटीलाई सोधे, केटीले के भन्यो? सर्पले मलाई छल गर्यो। अब कुरा कहाँ आयो त? छलीमा आयो। छली कहाँ थियो अघि? सर्पमा थियो। छली कहाँ गयो? केटीको भित्र आयो। छली कहाँसम्म पुग्यो? केटा मान्छेकोमा पनि त्यही छली पुग्यो, किनकि त्यसले बोलेको थिए, केटीले सुने, केटीले सुनेर केटालाई पनि दिए, केटा पनि त्यसैमा एउटै पासोमा सबै परे। अनि परमेश्वरले के भन्नुभयो त? केटीले पनि ऊ सर्पलाई दोष देखाए। दोषको उत्पादन त्यहाँ रोपन भयो, दोष उत्पादन त्यहाँनिर भयो पहिलोचोटि। अघि ढाँट है, लुक्नु पर्ने, नाङ्गो सरम भित्रिने, अनि त्यहाँदेखि के भित्री? अहिले दोष। टाउकोमा हानाहान, एउटाले बोकेर आएछ, एउटाले अर्कोको टाउकोमा लायो, अर्कोले लग्यो अर्कोको टाउकोमा लायो। के आज हामी हाम्रो वरिपरि देख्दैनौँ त त्यस्तो? यदि हामीले त्यो देख्दैछौँ भने बुझ्नु पर्यो कि यहाँ पाप यहीँ रहेछ भनेर। यदि हामीमा छ कि छैन भनेर तपाईँहरूसँग अनेस्टली म आज मेरो छातीमा हात राखेर भन्दा तपाईँ के भन्नुहुन्छ? म भन्छु हामीमा छ। मैले देखेको छु, मैले अब्जर्भ गरेको छु त्यसलाई, मैले त्यसलाई चिनेको छु र तपाईँहरू सामुन्ने म खोल्दैछु आफूलाई। अनि तब परमेश्वरले सर्पलाई भन्नुभयो, स्त्रीले सर्पको टाउकोमा लगाइदिए। परमेश्वरले सर्पलाई भन्नुभयो, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पालिने पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। यसरी भन्ने यसलाई श्राप परे।
पहिलोचोटि शराबको त्यहाँदेखि सुरु भयो। कसलाई त्यहाँनिर परे? यहाँ हामी देख्यौँ स्त्री र त्यो पुरुष अनि यी सर्प, यी टाउको हालाल गरे, दोष रोपारोप गरे। अब यो दोषको कारण सर्प अघि सबैभन्दा पहिलोचोटि द्रुत गतिको भएको कारणले गर्दा के भन्थ्यो भने नेपालीमा एउटा उखान, बाँदर धेरै बाठो भएको कारणले फेसा आफ्नो पुच्छर चेप्ट्यो भनेको मैले सुनेको थिएँ क्या। धेरै बाठो भएको कारणले पुच्छर चेप्यो भन्थ्यो। यहाँ धूर्त गतिको सबैभन्दा बाठो र चङ्खो म माथि भनेर त्यसले माथि बनाउँदाखेरि अब यहाँ परमेश्वरले जसले बनाउनु भएको थियो उसैलाई चाहिँ के भन्दैछ भने, तब परमेश्वरले सर्पलाई भन्नुभयो, किनकि केटाले केटीपट्टि लियो, केटीले सर्पलाई। अघि कहाँबाट सुरु भएको थियो त्यहीँ पुग्यो। हामी पनि त्यहीँनिर पुग्नेछौँ एक दिन, जहाँबाट हामी सुरु भएको थियो। अनि तब परमेश्वरले त्यसलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पालिने पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। यी यसमा परे, यी श्रापितमा सबैभन्दामा त्यो सबैभन्दा तुच्छमा परे। आज सबैभन्दा तुच्छमा हामी तल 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 गिरेको, सबैभन्दा त्योभन्दा खत्तम गिरेको कुनै पनि काम पाउँछौँ भनेदेखि यी कामहरू यहाँबाट सुरु भए, जो हामी हृदयमा पचाउन सक्दैनौँ, जो हाम्रो मुखबाट त्यसलाई बयान गर्न हामीलाई लाज लाग्छ, जो हाम्रो समाजमा सोच्नुको लागि हामी पछुतो गर्दछौँ, जो हामीले आँखाले हेर्नु हामी हेर्दैनौँ, यसो गरेर हिँड्दछौँ, ती कामहरू यहाँनिर सुरु भए। कहाँभन्दा? ती पापबाट, ती परेको ती गल्तीको शराबद्वारा। कसको? जसले बनाउनु भयो। अब अर्को 15मा जाँदछु। तेरो र भन्नुभयो परमेश्वरले, ती त्यसले गरेको काम अनुसारको, त्यसले गरेको काम, त्यसले गरेको ती छल र कपट, त्यो कामद्वारा त्यसले पाएको त्यो शराबमा हेरौँ हामी एकचोटि। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यी शराबको कारणले, यसै शराबको कारणद्वारा येशू ख्रिस्ट पनि यसैमा जोडिनु भयो जुन बेलामा सुरुवातमै। किनकि के भन्नुभयो भने तेरो र स्त्रीको बिचमा अघिको लडाइँ, त्यो स्त्रीलाई त्यसले छल गरे, स्त्रीको त्यहाँ केटा मान्छे गाभिएकै छैन, स्त्री तेरो र स्त्रीको बिचमा, स्त्रीको तेरो र ओके तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा दुश्मनी हालिदिनेछु। अब येशू ख्रिस्टको कुरा यहीँनिर गर्नुभएको छ, जसले बनाउनु भयो कि स्त्रीको सन्तान, किनकि येशू ख्रिस्ट कुनै पनि हामी जस्तो मानिस बाउको छोरा होइन, उहाँ पवित्र आत्माद्वारा एक स्त्रीको कन्याको पेटमा आउनुभएको कारण त्यसै कारण हो। यी बेलामा उहाँ क्रिएट हुनुभएको छ, जुन बेलामा उहाँले उत्पत्तिमै यो कुरो तय छ, येशू ख्रिस्टको त्यही बेलामा आगमन भएको छ। तर उहाँ आउनु धेरै समय लागे ताकि यी सबै घटना घटेर जानुपर्ने, यी लेखिएको, यी हुनुपर्ने घटनाहरू भएर। र यो अहिले त्यो सर्पमा परेको शराबबाट निकाल्नुको लागि कोही पनि योग्यको भएन, त्यो स्त्रीकै पुत्र मात्रै योग्यको हुने भए। पुरुषको हो भनेदेखि त पुरुष त डुबिसके, तर स्त्रीमा चाहिँ त्यो भित्रको वुम, त्यो पेट, त्यो अन्डा भएको कारणले गर्दा त्यहाँनिर बसेर त निस्किनु पर्यो नि त, किनकि मान्छेको लागि हो भने त परमेश्वरले रच्नु भएको, उहाँले हामीलाई उद्धार गर्नुभएको, त्यो बेलामा फँसेको बेलामा हामीलाई निकाल्नुको लागि उहाँले त्यही बेलामा तय गर्नुभएको। यहाँनिर येशू ख्रिस्टको बारेमा भएको कारणले मैले तपाईँलाई गरेँ, नभए पाप भित्रेकोसम्म मैले अघि कुरा गर्दै थिएँ तपाईँसँग। पाप भित्रेको यसरी यसरी निस्किन्छ भनेर पनि यो उत्पत्ति 3:15 यहीँनिर भनिदिनु भएको छ कि तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। शिर र कुर्कुच्चा भनेको त धेरै फरकको कुरो भयो। कुर्कुच्चा त डस्यो पनि त केही भएन नि त, तर अघि त्यसले त टाउकोमा हानिसक्यो। येशू ख्रिस्ट स्त्रीको छोरा बनेर त्यसरी नै आउनुभएको र त्यो पापलाई खुट्टामुनि कुल्चिनुको निम्ति आफूले आफैलाई दिनुभएको। तर तय चाहिँ त्यही बेलामा भइएको, हामी त पछाडि कुरा गर्दछौँ, तर यो उत्पत्तिमै त्यसरी भनेको छ। तर मेरो फोकस अहिले अगाडि अगाडि बढ्दा अब केही समयको निम्ति, अनि त्यहाँदेखि स्त्रीलाई परमेश्वरले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। यी त्योभन्दा अगाडिको यी अधीनहरू छ त? छैन। यी पापहरू हुन्। यी भित्रेको कुरामा कम्प्लिट तरिकाले तपाईँ र म आज खोल्नको निम्ति कहाँबाट यी पोसेर कहाँबाट उम्रे भन्नुको लागि मैले यहाँदेखि अझै पनि दुईटा पद म तपाईँसँग पढ्दछु कम्प्लिटली बुझ्नको निम्ति, किनकि यसरी उम्रेको रहेछन् अनि यसरी उम्रेपछि त सबै चिज जहाँबाट उम्रेका छन् माथि गएर फुलेका छन्, नउम्रिकन केही पनि माथि फलेको छैनन्। यदि हामीले त्यो माथिको बिउलाई मास्नु पर्यो भनेदेखि, माथिको बिउलाई मास्नु पर्यो भनेदेखि तल जरा काट्नुपर्छ। जरा काटिएन भनेदेखि त्यो माथि फाँडेको त फेरि पनि त्यसको टुसा आउँदछ। त्यसै कारण यी पापको कुराहरू, फँसेको कुराहरू, यी दलदलको कुराहरू गर्दा येशू ख्रीष्टको कुरा गर्दाखेरि सबै कुरो जोडिएको येशू ख्रीष्टमा हो। सम्बन्ध, यी सम्बन्ध हुन्, यी सब सम्बन्धित छन्, यी पाप पनि सम्बन्धित छन्। नभए सम्बन्धित नभए त हामीले यसरी टकटकाउँदा जानुपर्ने नि त, यी जाँदैन, सम्बन्धित छ। त्यसै कारण फेरि पनि एक शब्द म तपाईँहरूसँग अगाडि बढ्दछु। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। अब यहाँ केटा मान्छेको नाम आयो कि आदम, ती पहिलो व्यक्ति, पहिलो मानिस जाति जुन चाहिँ परमेश्वरले बनाउनु भएको थियो, उसैको कुरा, यसैको कुरामा यहाँनिर श्रापित, किनकि आफ्नै बुढीको कुरा सुनेर सर्पले बुढीलाई भन्यो भन्दामै, छल पोस्यो भन्दामै आफूले पनि त्यो खाएको कारणले गर्दा स्त्रीलाई अघि के भने त तेरो मन चाहिँ बुढाइप्रति हुनेछ, त्यो बुढादेखि जितेर जाँदैछ। बनाउँदाखेरि पनि केटै मान्छेबाट बनाइएको थिए। अझ उहाँले के भन्नुभयो, त्यो उहाँ केटीमाथि त्यो छाप लागेर बसे। आज पनि के त्यो छाप हामी छर्लङ्ग देख्दैनौँ र? हाउस होल्ड भनेर भन्दाखेरि हाउस होल्ड आजको जमानामा त धेरै खालको बन्दछ, तर खासमा सत्य कुरा गर्ने हो भनेदेखि त हाउस होल्ड कोही केटा मान्छेलाई परमेश्वरले नै बनाउनु भएको पहिलोचोटि। र ती केटी मान्छेको कुरा सुनेर केटा मान्छे बहकिएको कारणले गर्दा उसले गरेको ती अपराधद्वारा केटा मान्छेलाई के भन्नुभयो त परमेश्वरले यहाँ, तेरो कारणले गर्दा भूमि श्रापित बनेको छ। भूमिमा आउनेमा के के पर्दछ नि त? आज के हामीले जुनबाट घामबाट लिएर केही चिज खाएको छौँ? छैन। हामीले जुनबाट घामबाट लिएर केही चिज बनाएको छौँ? त्यो पनि छैन। हामीले जुनबाट घामबाट लिएर केही लगाएको छौँ? त्यो पनि छैन। भन्नु मतलब ओढ्नु, ओछ्याउनु, सुत्नु, हिँड्नु, बोल्नु, गुडाउनु, आजको जमानामा सुविधा के के बनेको छ? यी तपाईँ र मैले हेर्दै हेरेको क्यामेरा पनि, यो क्यामेरा ठिकै छ अहिले, धमिलो छैन। अनि यो पनि कहाँबाट आएको नि त? यहीँबाट निकालेको। ऐ भूमि भन्नुको मतलब सबै चिज चाहिँ श्रापित बनेको छ, कारण तैँले यति कुरा सुनेको कारणले, तेरो आफ्नो श्रीमतीको कुरा सुनेको कारणले। यसको मतलब फेरि श्रीमती नराम्रो भन्नु मैले खोजेको भनेर तपाईँ त्यतातिर बिल्कुल नजान्नुहोस्। यी आत्मिक कुरा छन् र कमजोरीको कुरा छन्। यी कमजोरी आज स्त्री होइन, केटा मान्छे केटी मान्छे हामी सबैमा कमजोरी छ आज, किनकि कमजोरी त्यहीँदेखि भित्रेको छ। यसैलाई जित्नु नसकेको कारणले गर्दा त्यहाँ स्त्रीको उहाँले अघि स्त्रीको पुत्र र तेरो सन्तान र स्त्रीको सन्तानमा म दुश्मनी हालिदिन्छु भन्नुभएको कारण, ताकि उहाँले त्यो बेलामा योहरू फस्यो फस्यो भनेर उहाँले अघि थाहा पाउनुभयो, ताकि तर अब यसलाई निकाल्नु अहिले इमिडिएटको होइन, तर त्यो दिन भन्नुको मतलब हजारौँ लाखौँ वर्ष पछाडि येशू ख्रीष्ट आउनुपर्ने स्त्रीको छोरा, स्त्रीको सन्तान, पुरुषको होइन, स्त्रीको सन्तान, हामी सबै पुरुषका सन्तानहरू हौँ। स्त्रीको सन्तान उहाँले राख्नुभएको थियो, प्रमिस गर्नुभएको थियो। कसलाई? यी हाम्रै सामुने। अनि त्यसरी येशू ख्रीष्ट आउनुभयो। अब त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ र तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। हामीमा ती सबै कठोरताहरू आइलागे त्यहाँदेखि आज हामीले आज पनि बोकिरहेका छौँ। तर आज जसले येशू ख्रीष्टलाई स्वीकार गरेका छन्, आज त्योबाट मुक्त पाएका छन्, जस्तै मैले पाएको छु भन्ने म आज क्लेम गर्दछु। यी कुरा होला भले होला मसँग आज यति पैसा रुपियाँ धेरै भएर होइन म महलमा बसेको नदेखोस् ला, तर मेरो भित्र आज म तपाईँसँग जे भन्दैछु म साँचो कुरा गर्दैछु। यी उद्धारको कुरा उहाँले त्यही बेलामा गर्नुहुन्छ। यी यसै पापभित्रै कारण यी जरा आज म तपाईँसँग पढ्दैछु। त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। आज कतिको कठिनाइ छ नि त हाम्रो जीवनमा। जब आँखा खुले कठिनाइ सुरु हुँदछन्। आजै त्यति त त्यति, आजै सपनामा सुत्दाखेरि पनि आहा सपना पनि आज खराब देखेर भन्दै उठिरहेको हुन्छ, बिहान मुड खराब भएर। यी तपाईँ र मेरो निम्तिका आजका दिनहरू हुन्। त्यो दिन र आजको दिन आएको कहाँबाट? तपाईँसँग मैले आज त्यसको फेद पहिलाएको। र यो लास्ट वान माटोमा त्यो यी सरापहरू यहाँबाट, यी पाप यहाँबाट उब्जिएको कारणले गर्दा मैले तपाईँलाई यो लास्ट चाहिँ मैले गाँसेर राखिदिएको, ताकि यसबाट कन्क्लुजनमा हामी पुगौँ, अन्तमा बुझ्नको निम्ति पुगौँ भनेर। माटोमा नफर्कनुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्की जानेछस्। यसरी परमेश्वरले त्यो उत्पत्तिमा हाम्रो निम्ति राखिदिनु भयो। कारण ती आज्ञा पालना नगरेको कारणले गर्दा सुन्नुपर्ने आफ्नो परमेश्वरको पिताको, जसले बनाए ऊ मेरो पिता हो, उसको कुरा सुन्नुपर्नेमा मैले छिमेकको कुरामा लागेँ। जसले मलाई बनाए उसको कुरा मैले सुन्नुपर्नेमा मैले मनकोली मेरो आफ्नो फाइदाको निम्ति, म ठुलो बन्नको निम्ति, म नामी बन्नको निम्ति मैले यी गलत धारणाहरू मैले उब्जनीमा मैले त्यतापट्टि लागेँ। म बिकेँ, घुसखोरी भएँ। यी दिन त्यहाँदेखि सुरु भए, त्यहाँदेखि सुरु भए। त्यही दिनदेखि सुरु भएको भित्रेको पाप आजसम्म पनि उसै छ। त्यहाँदेखि हामीले आजको दिनमा, आज तपाईँ र म कुरा गर्दाखेरि हामीले हेऱ्यौँ कि हामीमा कसरी ती पापहरू भित्रे। फेरि पनि तपाईँलाई म जाने बेलामा यो भनिरहेको छु, उत्पत्ति 2:7-9 र उत्पत्ति 3:1-19 सम्म आज हामीले पढेको यी पाठ हुन् बाइबलबाट। अनि यसमा हामीले पापको सुरुवातलाई देख्यौँ। अब यो सुरुवातलाई देखेपछि हामीले त्यो अस्तिको पाठ पढेकोलाई अलिकति हामी हेऱ्यौँ भनेदेखि हामी बुझ्नेछौँ कि आज हामीले हाम्रो जीवनमा हामीले आज बोकिरहेको चिजहरू अङ्ग अङ्गमा आज हामीमा भएको कुरा, मेरो आँखाले, मेरो सोचले, मेरो समझले, मेरो शरीरले, मेरो अङ्ग अङ्गले त्यो कुराहरू बोकेका छन्। यसलाई छुटकाराको निम्ति के हो भने अघि त्यो हामीले कुरा गरेको यो उत्पत्ति 3:15 भनेको तेरो र स्त्रीको बिचमा म दुश्मनी हालिदिन्छु, तेरो सन्तान र स्त्रीको सन्तानमा म दुश्मनी हालिदिन्छु भनेको त्यही भनेको त्यो स्त्रीको सन्तान, स्त्रीको सन्तान नभए कहीँ पनि छैन, अरू हुने पनि छैन, पहिला पनि थिएन। स्त्रीको सन्तान एउटै मात्र येशू ख्रीष्ट, उहाँमा समर्पित गरेर उहाँमा हात उठाए बापतमा पाएको छुटकारा। मैले हिजो अस्तिको दिन तपाईँलाई यो लुका 23:32-33 मैले तपाईँलाई पढेर मैले सुनाउँदाखेरि यी ढकपल्ला, यतापट्टि पनि अपराधी, अर्कोपट्टि पनि मानिस र मानिस, तर बिचको काँटा, त्यो काँटा येशू ख्रीष्ट आफै स्वयं। र कसको पल्ला भारी? जसले स्वीकार गरे, जसले मेरो गल्ती छ र भुल छ भनेर स्वीकार गरे, म पापी छु भनेर स्वीकार गरे, त्यसको पल्ला भारी भए, अर्को हल्का भए। आजको दिन पनि यो सुसमाचारको क्रममा यो वचनको सम्बन्ध यो च्यानल मार्फत तपाईँहरूसँग मैले कुरा गर्दै आउँदाखेरि आजको दिनको मैले लिएको मेरो विषयमा मैले पापलाई अस्ति हामीले खोज्यौँ र हामीले पाप कहाँ छ र पापको सुरुवात कहाँ भएको रहेछ भन्ने कुराको आज हामी बिचमा हामीले कुरा गर्दाखेरि यही म पुग्दछु कि पाप हाम्रो यसरी सुरु भएको छ, यो फिजिएको यो आजसम्म पनि उस्तै छ र योबाट मुक्ति भनेको येशू ख्रीष्टमा हो। यही सुसमाचार तपाईँहरूको सामुन्ने आज म राख्दछु। र अन्तमा फेरि पनि हेर्न नछुटाउनु होला कि हरेक बिहिबारको मेरो टाइम भनेको युनाइटेड स्टेट अमेरिकाको 9 बजी बेलुकाको, यो इस्टर्न टाइमको यहाँको 9 बजी बेलुकाको तपाईँहरूसँग कति कति पुग्दछन्, हेर्न नछुटाउनु होला। हाम्रो टपिक यस्तै हुनेछ। अर्को हप्ता आउँदाखेरि तपाईँहरूसँग नयाँ टपिक एउटा यही बाइबलको कुराहरू लिएर आउँदछु, जुन कुराबाट ज्ञान हामी पाउँदछौँ, सत्य जीवन, यी सम्बन्ध, यसै यो वचन च्यानलको नाम वचनको सम्बन्ध र तपाईँहरूको सामने आउँदछु। र आजको निम्ति तपाईँहरू सबैलाई शान्ति होस्। सलोम।